नमस्ते, म उदय लिम्बू। यो कुचेको डेक्ची जस्तो अनुहार परेकोलाई म अलिकति सम्झाउन जाँदैछु। विश्व लिम्बूले राम्रो कुरा उठाएकोमा यसले धेरै नराम्रो विरोधहरू गरेको छ के। यसको अनुहार हेर्नु त, त्यो भैँसीले प्याट्ट हगेको जस्तो अनुहार छ यसको। साला यसको त म त एकैचोटिमा मासाले काम पुऱ्याइदिन्छु क्या यसको। म अलिकति त नि विरोध गर्छ, सही ठाउँमा विरोध गर के। विश्व लिम्बूले चाहिने कुरा उठाएको छ कि राप्सपाले केही भन्नै नहुने, राप्सपाको बारेमा केही बोल्नै नहुने के। यिनीहरू राजाहरू त यस्तो स्वतन्त्र भएको देशमा बोल्नु पाउँछ, किन पाउँदैन? तँ पनि बोल्न चाहिने कुरो त पनि बोल्न। तँ चाहिँ को राजा हो र मुला? तँ को राजा हो? हँ? उसले चाहिने कुरो उठाउँदाखेरि तैँले विश्व लिम्बू यस्तो, विश्व लिम्बू त्यस्तो। अब विश्व लिम्बू सिधै भनिरहेछ त। अब ऊ त संसद आइरहेछ चिल्लो गाडीमा, अब यो पाले फल्टै ढोका खोलिदिने मान्छे चाहिए, उनीहरूको साडी मिलाइदिने मान्छे चाहिने, उनीहरूको जुत्ता टकटकै दिने मान्छे चाहिने। यो त अति नै भयो नि त। यो नयाँ र पुरानोमा के चाहिँ फरक भयो र भनेर उसले कुरो राखेको मात्रै हो। दुनियाँ सामाजिक सञ्जालभरि गाली गलोज दुनियाँ नाना थरी भन्ने त तिमीहरूको त पनि त त्यो त राम्रो राम्रो कुरो हो त, तिमीहरूको जायज कुरो छ त त्यसमा। हँ? तँ साले खाते, तेरो अनुहार नि थु साला। काटिन।